नगरपालिका 10। पृष्ठभूमि। मेचीनगर नगरपालिका अन्तर्गत युवा खेलकुद तथा शिक्षा शाखाले मेचीनगरभरिका विद्यालयहरूमा कार्यरत 1-5 गणित विज्ञान विषयका शिक्षकहरूको दक्षता अभिवृद्धि साथै विद्यार्थीहरूको सिकाइ उपलब्धि सुधारका लागि त्रिदिवसीय कक्षा 1 देखि 5 सम्मको तालिमको आयोजना गरेको हो। यस तालिममा शिक्षण सिकाइमा नयाँ प्रविधिको प्रयोग, सहभागी अभ्यास र अनुभव आदान प्रदानका पक्षहरू समेटिएको छ। औचित्य: गणित र विज्ञान जस्ता विषयहरू विद्यार्थीहरूका लागि बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा सरले छलफल गराउँदै ब्लुम्स टेक्सोनोमी अनुसार प्रश्न निर्माणका तरिका सिकाउनु भएको थियो। प्रश्न निर्माण गर्नुपर्ने कुरामा सरले हामीलाई विभिन्न नमुना प्रश्नहरू देखाउँदै प्रश्न निर्माण गर्ने सिपी प्रश्न पार्नुभयो। कक्षा 1-5 सम्मका गणित विषयका पाठ्यपुस्तक सरले हरेक पुनः एउटा रमाइलो प्रश्नका साथमा कक्षा अघि बढ्यो। प्रश्नको उत्तर हामीले अनुमान गरिरहँदा अत्यन्त रमाइलो भइरहेको थियो, किनकि प्रश्नको सम्भावित उत्तर दिएका मध्ये सबै नसक्ने सम्भावना थियो, तर उत्तर एउटा मात्र दिनुपर्ने भएकाले हामीलाई त्यो प्रश्नले रमाइलो पनि गराएको थियो, कन्फ्युजन पनि।
बताइदिनु न एउटा गीतमा भइहाल्यो त।
म्याम खै त?
बढी तातो र तल्लो भागमा कम तातो हुने, भागमा चाहिँ धेरै तातो हुने र यहाँ मुनि निलो निलो बलेको ठाउँमा
अवलोकन गर, त्यो देखिन्छ त्यही हेरो, त्यसले जे दिन्छ त्यही पत्यायो। फेसबुकमा आएको समाचार हाम्रो लागि अन्तिम हाम्रो सूचनाको स्रोत फेसबुक। त्यहाँदेखि बाहिरको दुनियाँ हामीलाई थाहै छैन। त्यहाँ जे भन्यो त्यही सत्य भइसक्यो। सामाजिक सञ्जालमा जे भने हामी
फुल नफुल्ने बिरुवाको अब फुल नफुल्ने बिरुवा त धेरै हुन्छन्, त्यसमा फुलेको अवलोकन गर्ने। अब अर्को काण्ड।
कति ठुलो छ भन्दा 9वटा ग्रहलाई एक ठाउँ राख्नुभयो भने त्यसको 1000 गुणा बढ ठुलो चाहिँ सूर्य छ। भनेको सूर्यको 1000 भागको एक भागमा 9वटा ग्रह आँट्छ, त्यति विशाल छ सूर्य। त्यसले गर्दा ठुलो बनाइयो यो चन्द्रमा, यो पृथ्वी।
सर, यो पृथ्वी हो कि चन्द्रमा हो? चन्द्रमा। त्यही कन्फ्युजन।
अब यहाँ दुई खालको छाया पर्यो चन्द्रमाको,
चन्द्रग्रहण लाग्यो भने सर अहिले
अरू असहभागीतिर भन्नु न, दिनु दिनु म बनाउँछु।
सूर्यग्रहण, सूर्य छेलिनु सूर्यग्रहण,
सूर्यलाई छेक्यो नि त चन्द्रमाले।
चन्द्रमाले सूर्यलाई छेलो भने सूर्यग्रहण भयो। यहाँ दुई खालको छाया छ, यो साइड साइडको विरल छाया, बिचको सघन छाया। यो सघन छायाबाट हेर्ने हो भने दुईटै मोमबत्ती छेलिएको देखिन्छ। योबाट हेर्दा यता छायाबाट चाहिँ एउटा एउटा मोमबत्ती मात्रै छेलिन्छ, यो बिचबाट चाहिँ दुईटै मोमबत्ती छेलिन्छ।
धेरै लामो भइदियो।
अब त्यो साँच्चै हेर्नु पर्यो भने के गर्नुपर्छ भने यहाँ दुलो बनाउनुपर्छ कि यो तिन ठाउँ तिनवटा, अनि साइडमा राख्नुपर्छ, अनि यताबाट हेर्नुपर्छ। यसरी चियाएर हेर्दा यहाँबाट हेरियो भने यसले दुईटै मोमबत्ती छेल्छ, यो सघन छाया भयो। यो विरल छायाबाट चाहिँ एक एकवटा मात्रै मोमबत्ती छेलिएको हुन्छ। भन्नुको अर्थ जहाँनिर खण्डग्रास हुन्छ, सूर्य आधा छेलिएको हुन्छ, त्यो खण्डग्रास भएको ठाउँमा चाहिँ विरल छाया परेको हुन्छ।
वाल पार्नु
अब खग्रास भनेपछि सूर्य पुरै छेलिएको हो नि त, त्यो चाहिँ यो बिचको क्षेत्र हो, यो सानो हुन्छ, 17 किलोमिटरको दूरीभरि मात्रै हुन्छ र यो चाहिँ 8 मिनटभन्दा बढी लाग्दैन कुनै पनि ठाउँमा।
कुन चाहिँ सर, कुन ग्रहण?
हजुर, सूर्य यति जति क्षेत्रमा फैलिएको हुन्छ विरल छाया, अघिको जस्तो विरल छाया नै, र त्यो ठाउँमा चाहिँ खग्रास लाग्छ, के अरे खण्डग्रास लाग्छ।
यसरी चार्टमा उतारेका छौँ र यो चार्टमै उतारेका कुराहरू यहाँ हामीले यो बच्चाहरूलाई चाहिँ कुन कुन विधि प्रयोग गरेर र के निष्कर्ष निकाल्ने, नानीहरूले के बुझ्छन्, के प्राप्त गर्छन् भन्ने कुरालाई हामीले शब्दद्वारा यहाँ व्याख्या गरिएको छ। सुरुमा यो आवश्यक सामग्रीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ पनि देख्न सक्नुहुन्छ। मैनबत्ती थियो, कागज थियो, स्ट्याचुलो धागो थियो। त्यसै गरी अवलोकन गऱ्यौँ हामीले, यो पुरै अवलोकन नै हो। र प्राप्ति भनेपछि त्यो अवलोकनपछि केटाकेटीहरूले के बुझ्छन्, सघन छाया चाहिँ अलिक गहिरो कालो हुन्छ र विरल छाया चाहिँ सेतो सेतो अलिक हल्का हल्का लाइट लाइट कलरको हुन्छ भन्ने कुरो तिनीहरूले देख्छन् र त्यो बिचमा।
तयार पनि छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र हामीले त्यो गर्दाखेरि चाहिँ के के विधिहरू अपनाएर चाहिँ गर्नुपर्छ भनेर पहिला हामीले सर्वप्रथम एउटा सादा कागज लियौँ, त्यो कागज त्यस पछाडि त्यसलाई कटिङ गरेर बन्द वर्गाकार बक्स बनायौँ। त्यसलाई चारैतिर बन्द गरेर सेतो टेपले वरिपरि बेऱ्यौँ र त्यसमा एउटा प्रयोगको लागि विभिन्न ठाउँ र परिवेशमा लगायत घरभित्र र बाहिर सफा तथा फोहोर प्रदूषित वातावरणमा लगेर झुन्ड्याएर राख्ने। यो चाहिँ के भन्न खोजेको भने हामीले यो शैक्षिक सामग्री निर्माण एउटा, दुईवटा, तिनवटा, चारवटा जतिवटा बनाए पनि घरको भित्र, किचनभित्र अथवा किचन बाहिर अथवा सहरी क्षेत्रको ठाउँमा अनि गाउँको ठाउँमा, गाउँ भएको बस्ती भएको ठाउँमा जहाँ लगेर राखे पनि यसको हामीलाई रिजल्ट चाहिँ के आउँछ, त्यो रिजल्ट दिनको लागि चाहिँ यसको प्रयोग गरेका हौँ भन्ने कुरा चाहिँ यसबाट प्रमाणित हुन्छ। जबकि 6-7 दिनको पछाडि चाहिँ यसमा कतिको डस्टहरू बस्छ, फोहोरहरू कतिको टाँसिन्छ, त्यसैको लागि हो यो हामीले निर्माण गरेको।
प्रोजेक्ट दिनु भित्र गर अनि एक हप्ता पछाडि हेर्नु किचनमा बढी हुन्छ कि प्रदूषण हुन्छ, बाहिर हुन्छ कि हावा लाग्ने ठाउँमा बढी हुन्छ कि, त्यही बल चाहिँ चाहियो, अर्को होइन।
यो चाहिँ हामीले घरमा पनि गर्न सक्ने रहेछ।
यसका लागि चाहिँ अब सबभन्दा पहिला सामग्रीहरू हामीले यो चियाको कप प्रयोग गरेका छौँ, त्यस पछाडि धागो प्रयोग गरेका छौँ।
हजुर बुझिनँ।
अब यो चाहिँ
त्यो त सुन्नै पर्ने।
त्यो हुन्छ।
सामग्रीहरू भयो। अब निर्माण तरिका चाहिँ यसलाई प्वाल पार्ने, प्वाल पारेर चाहिँ सुनिँदो रहेछ।
त्यो तयार सामान लिएर आउँदा
अब यो आवाज सुनिनुको कारण चाहिँ के रहेछ त भन्दाखेरि हामीले
सुनिन्छ होइन?
हेलो सर, कस्तो हुनुहुन्छ?
बोलेको आवाज चाहिँ हावाको माध्यमबाट मात्रै ध्वनि प्रसारण हुन्छ भन्ने कुरा पनि हामीले पढेका थियौँ होइन।
कस्तो हुनुहुन्छ सर? अघिभन्दा अलिक मधुरो आयो सर।
तर त्यो मात्र नभएर कुनै ठोस वस्तुबाट पनि ध्वनि प्रसारण हुँदो रहेछ भन्ने कुरा चाहिँ यो प्रयोगबाट प्रमाणित भएको छ।
यो अलिक ठुलो
उहाँ सरहरू बोल्दै पनि हुनुहुन्छ।
धागो तन्किन
यो तन्किनु पर्छ।
राखेर बोल्ने हो भने कागजको पात फर्किन्छ। यसको अर्थ के हो भने हाम्रो जुन ध्वनि छ त्यो तरङ्गको रूपमा बहन्छ, त्यो तरङ्ग त्यो फर्किएपछि त्यो फर्काइले धागोलाई के गरौँ?
तारहरूमा एकतिर एक एकतिर मात्रै एउटामा जस्ताको पाता र एउटामा तामाको पातालाई जोडेका छौँ र यो एउटा कागतीमा चाहिँ एकतिर जस्ताको पाता एकतिर तामाको पाताबाट जोडिएका तारहरूलाई लगेर हामीले फेरि अर्को कागतीमा पनि एकतिरबाट तामाको पाता अर्कोतिरबाट जस्ताको पाता।
हाम्रो चाहिँ अस्ति क्लासै गऱ्यौँ, ट्रेनिङै गऱ्यौँ, तर त्यसमा आमा समूह पनि राख्यौँ, शिक्षा अभिभावक संस्था पनि राख्यौँ, हाम्रा शिक्षकहरूलाई पनि राख्यौँ, सबैलाई राखेर त्यो बारेमा एक दिन क्लासै गऱ्यौँ।
विद्युतै होइन, विद्युतै होइन, यहाँ बल्ब लगायो भने बल्छ। हामीसित बल्ब नभएर यसलाई जोडेर यहाँ बल्ब जोडिदिने हो भने सानो पावरको बल्ब बल्छ।
फन्का चाहिँ यहाँ अहिले अब छोडिदिनु त विद्युत प्रवाह नगराउँदा भुइँमा झरो गाँठी। अब जब यहाँ ब्याट्री दुईवटा छन् अनि तारका फन्का छन्, एकै साइडबाट घुमाउँदै रहेका छौँ। अब यसलाई यसले आकर्षण गर्यो, अलिक ल अहिले अब छोडिदिने भने विद्युत जब यो अहिले दुईवटा ब्याट्रीमा विद्युत प्रवाह भएको छ, यो माइकल फ्राडेले विद्युत चुम्बक उत्पन्न गराउँदा यसरी नै म्याग्नेट जेनेरेटरहरू बनाएका हुन् भन्ने मलाई लागेको छ। र यसलाई चाहिँ अस्थायी चुम्बक भनिन्छ।
अस्थायी
पर्मानेन्ट चुम्बकहरू त चुम्बकीय गुण भएकै हुन्छन्। अब यहाँ हाम्रो फलामको किल्लालाई अब यसमा काठ हाल्दा के हुन्छ भने त्यो चाहिँ अचालक भएकोले काठमा विद्युत प्रवाह हुँदैन, त्यतिखेर यो चुम्बक बन्न सक्दैन। चुम्बकीय गुण भएकै वस्तु चाहिँ हामीलाई चाहिन्छ। अब जब विद्युत प्रवाह गराउँदा मात्रै, अब विद्युत यहाँबाट हटाउँदा ड्राई सेलबाट हटाउँदा यो फेरि अघि अवस्थामा आयो। यसैलाई हामी विद्युत घन्टीहरू यसरी नै बनेको छ।
नानीहरूलाई माथि
विद्युत घन्टीहरू जुन हुन्छ नि होइन, अहिले इलेक्ट्रिक विद्युत घन्टीहरू यसो यसरी नै निर्माण गर्छन्।
के भनिन्छ यसलाई?
चुम्बकलाई पाइन्छ। 8000 भन्दा बढी किसिमका प्रजातिका जीवहरू यहाँ पाइन्छन् भन्ने पनि मैले देखेको छु।
हिमाल हेर्न मन लागेछ अरे। उनले यहाँको स्थानीय एकजनालाई सहयोगले ल्याएछन् अरे, भनेछन् अरे। त्यो उसलाई देखाएर what is this भनेछन् अरे। अब उसलाई उसँग जाने साथी आधी इङ्ग्लिस आधी नेपाली जान्दो रहेछन्। This is a कमिलाको पोको भनेछन् अरे क्या। अनि उसले त्यो फोटो खिचे। अब this is a भनेको त बुझे, कमिलाको पोको भनेको बुझेनन्। अनि त्यो फोटो खिचेर उनी फेरि अगाडि बढे। अब हेर्दै गए हेर्दै गए, चिनाउँदै गए, चिने जति उसले पनि भन्यो साथीले पनि। अनि एउटा।
त्यो सकिएन, अट्यो भने त भइहाल्छ, त्यति छ।
आसन ग्रहणको लागि अनुरोध गर्छु र सम्मान जनाइदिनु होला। त्यस्तै लक्ष्मी सर आउनुभएको छ नगर शिक्षाबाट, उहाँलाई पनि हार्दिक सम्मान जनाउँदै आसन ग्रहण गरिदिनु होला। र अहिले अलिकति व्यस्तताको बिच आउनुभएको र उहाँलाई कतै गइहाल्नु पर्ने भएकोले उहाँका केही निर्देशनहरू यहाँ उहाँले राख्ने इच्छा गर्नुभयो र आफ्ना निर्देशनहरू राखिदिनु हुनको लागि म अनुरोध गर्छु।
म शिवबहादुर 87 र
3 दिनको तालिमको लागि विभिन्न विद्यालयबाट आएका आज सहभागी हुनुभयो। हामीले तालिम पहिला यो तालिमको किन आयोजना गरियो भन्ने विषयमा अस्ति पनि अलिकति चर्चा गरेका छौँ। यसबाट तपाईँहरूको कार्य सम्पादनमा सुधार आउँछ, त्यसका लागि पनि र अब भोलिदेखि नै तपाईँहरूको सिकाइ उपलब्धि कति बढोत्तरी हुन्छ, यसबाट कक्षाहरू कति इफेक्टिभ हुन्छ, यो कुरालाई अभिभावकहरूले स्वयं विद्यार्थीहरूले कसरी ग्रहण गरिरहेका छन् भन्ने आधारमा यहाँहरूको कार्य सम्पादनको हामी मूल्याङ्कनको आधार पनि बनाउँछौँ। अब काम गर्नेलाई पनि एउटै, नगर्नेलाई पनि एउटै भन्ने हिसाबको किताबले अहिले मूल्याङ्कन नगरेर काम गर्नेलाई हामीले कदर गर्छौँ, अब काम नगर्नेलाई हामीले धेरै कदर गर्दैनौँ भन्ने पनि हिसाब किताबले हामीले तालिममा आएका, तालिममा स्कुलबाट छनौट भएर आउनुभएको छ नि हजुरहरू होइन, विद्यालयबाट छनौट भएर आउनुभएको छ, यहाँ सहभागी हुनुभएको छ। अब यहाँ सहभागी भएर हजुरले गएर त्यसको रिफ्लेक्सन चाहिँ के हुन्छ त स्कुलमा, के देखिन्छ त स्कुलमा, हाम्रा घरका नानीहरूमा पनि छ भन्दाखेरि हामीले नानीहरूलाई सही बाटोमा हामीले डोर्याउन त्यो अभ्यास गरेको छ कि छैन, होइन? हामीले घरको कामहरू सक्ने कामहरू लगाएको छ कि छैन?
बारेमा दिने सहयोग गरी सहजीकरण गरिदिने। अब एकैचोटि मूल्याङ्कनमा जानु।
तपाईँहरूको
वाटर टर्बाइन त्यस्ता भयो।
हाम्रो पाटा छ कि छ त्यहाँ लगेर राख्छौँ।
कार्य कसरी बनाइयो सरलाई सोध्नु र स्कुलमा गएर बनाउन सक्ने हुनु।
यी चाहिँ के हुन्छ?
घुमेको मात्रै नहेर्नु, कसरी बनाइयो त्यो पनि सिकेर जानु।
चुम्बक। चुम्बक चाहिँ चाहियो हामीलाई।
अहिले सरले भन्नुहुन्छ सरमा चाहिँ कनेक्टेड हुनु पर्यो। भइगयो, भइगयो त भइगयो।
सबै राख्यौँ र यसलाई रङ सङ लगाएर टक्कसँग यस्तो यो घेरा बनाएर अब यहाँहरूलाई सबैको थाहा छैन, यसरी बनायौँ। जसरी यस्तो साइड साइडमा बनाउँदा पनि हुन्छ, यस्तो यस्तो गरेर भन्दा पनि यो राउन्डबाट चाहिँ राम्रो हुन्छ भनेर सरले चाहिँ बताउनु थियो।
सूर्यलाई परिक्रमा गर्ने हुँदाखेरि
हामीले परिक्रमा गर्ने बनाएको यो सजिलोको लागि। अनि शैक्षिक सामग्रीको प्रस्तुतिकरण अब यसरी सुरुमै लगेर हामीले गर्ने भयौँ। त्यस पछाडि छलफल सँगसँगै ग्रहका बारेमा जानकारी पनि दिने भयौँ। यो ग्रह यस्तो, यो ग्रह यस्तो, यो ग्रहको बारेमा चाहिँ सबै छलफल गराउने, बुध के हो, शुक्र के हो, होइन, मङ्गल के हो, बृहस्पति के हो, यसरी गराउने। त्यस पछाडि ग्रहको चित्रका बारेमा प्रश्न उत्तर पनि गराउने।
टिटी बललाई बिचबाट काटेर यो आफै बनाएँ हातले, मैले सर्कल बनाएँ।
त्यति गरिसकेपछि चाहिँ अब उनीहरूले बुझे कि बुझेनन् भन्ने हिसाबले चाहिँ यसलाई हामीले प्रश्न उत्तर गराउने पनि राखेका छौँ। जस्तो सूर्यको बारेमा के बुझ्यौ, सूर्यबाट थाहा हुन्छ, त्यसैको लागि चाहिँ हामीले यो जानकारीको लागि यो उपलब्धि राखेको। र ग्रहहरूको नाम र क्रम बताउन जान्दछन् कि जान्दैन? अब बुध भनेर एकैचोटि पृथ्वी भन्यो भने त त्यो त क्रम त मिलेन नि त। हो, त्यसरी चाहिँ हामीले यो राखेको हो, त्यो भन्न लगाउने र सकेनन् भने अब त्यसमा हामीले सिकाउने कुरा त छँदैछ। त्यस पछाडि सौरमण्डलमा भएका ग्रह चाहिँ यसलाई निर्माण गरेर यहाँहरूमा प्रस्तुति गऱ्यौँ।
परिवारको फोटो खिचौँ न फ्यामिली। सजिलो यो त बनाउन, भिडियो गर्नु त होइन होइन घर नानीहरूलाई बनाउन क्या कति मजा, सजिलै छ।
सजिलै छ।
ए यसको मलाई यो एउटा उदाहरण आयो, चौधाराले त्यो ठेकी कुट्छ नि होइन, माथिबाट पानीको फोर्सले हान्दाखेरि
यो पनि ल
सुन्नु
घन्टाको पङ्खा हो त्यो तलको।
पानीद्वारा यो चल्छ। जति पानी हाल्यो त्यति, जति पानी स्पिडमा आउँछ त्यति धेरै स्पिडमा, जति स्पिड पानी हाल्यो त्यति स्पिड घुम्ने हो यो।
जति पानीको फोर्स बढी भयो त्यति त्यो छिटो घुम्ने हो।
भाइरल
सबै भाइरल बनाइदिनु ल।
प्रकाश
यहाँ भनिदिनु न कम्प्युटर म्याडम।
यसमा हामीले एउटा स्ट्यान्ड राखेका छौँ, त्यसमाथि यो एउटा पाइप राखेका छौँ, पाइपभित्र हामीले पानी भरेका छौँ। यो पानीमा चाहिँ थोरै मात्रामा डिटोल हालेर गरेका छौँ।
लगाएको छ।
अब ठोस वस्तुमा पनि भित्रभित्रै लाइट हुन्छ अथवा प्रकाश कुद्दो रहेछ भन्ने विषयमा चाहिँ हामी यो देखाउँदैछौँ।
कविताले सुनाउँछ नि सबै, कविताले सुनाउँछ नि सबै, त्यही त
बाहिर
मलाई
यसरी गर्दाखेरि लाइट पनि बाङ्गो टिङ्गो भएर
प्रकाशले छिर्दाखेरि बाङ्गो
बाङ्गो जाँदो रहेछ है।
बिस्तारै बिस्तारै तलसम्म आइपुग्दो रहेछ भन्ने कुरो।
अझ माथि राम्रो छ, अझ साइडतिर देखाउनु अझ
ए बाङ्गो जाँदो रहेछ, किन बाङ्गो?
यो एउटा आइडिया पनि आयो, जस्तो पानीमा हामीले अम्ला हाल्यौँ भने बाङ्गो देखिन्छ।
रिफ्लेक्सन पनि हाल्दो रहेछ, रिफ्लेक्सन पनि आयो।
एउटा गिलासमा बोलमा राखेर पानीले डुबाइयो।
पाइप छिरायो।
किन बाङ्गो देखिएको?
अनि 9 10मा छैन, प्रकाश
यसैभित्र मात्रै कुदिरहेको छ, यो बाहिर
अहिलेको अप्टिकल फाइबर यसरी नै।
तपाईँहरू नै माथि।
दिउँला तिमीलाई माया बिर्सने संसारले पुराना प्रेमका कथा, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा
तपाईँ आउनु न।
सबै तिमीलाई, मेरो खुसी मेरो जीवन सबै सबै
यतिकै गर्नु, यही लाग्नु, नजिकबाट जानु।
माया तिम्रै भएर जिउने एउटा सपना छ, तिमीलाई माया गरेर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। भेटै नहुँदा।
साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी,